गत जेठ 3 गते तत्कालीन एमाले र माओवादी केन्द्रको एकता भई नेकपा जन्मियो। सत्तारूढ नेकपामा केपी शर्मा ओली र पुष्पकमल दाहाल अध्यक्ष छन्। आलोपालो बैठकको अध्यक्षता गर्ने उनीहरू पत्राचार, वक्तव्य र सर्कुलरमा समेत संयुक्त हस्ताक्षर गर्छन्। वैशाख 23 गते संघीय समाजवादी फोरम र नयाँ शक्ति एकता भई बनेको समाजवादी पार्टी नेपालमा पनि डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव अध्यक्ष छन्। भट्टराईले संघीय परिषद र यादवले केन्द्रीय समितिको नेतृत्व गर्छन्। एकीकृत नेकपामा दुई अध्यक्ष राखिँदा विरोध गर्ने मध्येका एक भट्टराई नै यादवसँग अध्यक्षको हैसियत बाँड्न तयार भए। एउटै पार्टीमा दुई अध्यक्ष हुँदा दुईवटै शक्ति केन्द्र बन्ने र निर्णय प्रक्रिया नै प्रभावित हुने ठानिए पनि भट्टराई भने नीतिगत निर्णय भएरै एकीकरण गरिएका कारण त्यसले खासै फरक नपर्ने बताउँछन्।
व्यवहारमा भएका पार्टी काङ्ग्रेस, कम्युनिस्ट र राप्रपा लगायत हेर्नुभयो भने त्यहाँ एउटै जातिका पुरुषहरूको मात्रै नेतृत्व छ। त्यसैले अहिले हामीले पहाड र मधेसको एउटा एकताको भाव दिन पनि त्यो हामीले गरेको हो। तर हाम्रो समानता नभइकन स्पष्ट कार्यविभाजन, एउटाले चाहिँ वैचारिक राजनीतिक काममा बढी केन्द्रित हुने, अर्कोले चाहिँ सङ्गठन काममा बढी केन्द्रित हुने र सबै निर्णयहरू चाहिँ सामूहिक ढङ्गले गर्ने भन्ने विधानमा व्यवस्था गरेरै यो प्रयोग हामीले गरेका छौँ। त्यसैले यो हाम्रो एउटा नयाँ विकसित एउटा प्रयोग हो।
छवटा मधेस केन्द्रित दल मिलेर बनेको राजपा नेपालमा अध्यक्ष मण्डलको अभ्यास छ, जहाँ तत्कालीन 6 नै दलका नेता सदस्य छन्। एकीकरणका बेला कसलाई अध्यक्ष स्वीकार्ने भन्ने विवाद हुँदा राजपाले मध्यम मार्गी बाटो खोजेर 6 नै जनालाई अध्यक्ष बराबरको हैसियत दिएको हो। राप्रपा राष्ट्रवादी र राप्रपा प्रजातान्त्रिक मिलेर बनेको राप्रपा संयुक्तमा पनि पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी अध्यक्ष छन्। दुई अध्यक्ष हुने प्रचलन नेपालमा नयाँ भए पनि काम गर्न असजिलो महसुस नभएको डाक्टर लोहनीको अनुभव छ।
अहिले पशुपतिजी र म हामी एकदम मिलेर काम गरेको छौँ। हरेक कुरामा सरसल्लाहले काम गरेका छौँ र हाम्रो कार्यशैली हामी दुइटैको लागि मलाई लाग्छ सन्तोषजनक रूपमा छ अहिले।
समान पदीय हैसियत कायम राख्न तल पारिएको छैन भनेर कार्यकर्तालाई सन्देश दिन र सामूहिक नेतृत्वमा पार्टी सञ्चालन भइरहेको छ भन्ने देखाउन पनि दलहरूले संयुक्त अध्यक्षात्मक प्रणाली अपनाएका हुन्। तर जानकार चाहिँ एउटा पार्टीमा दुई वा सोभन्दा बढी अध्यक्ष हुनुलाई अव्यवहारिक र द्वैध केन्द्रको अभ्यास भन्छन्।
एउटा पार्टी हिजोदेखिको 10 वर्षको अन्तरालमा तिनवटा चारवटा नाम यिनीहरूले ग्रहण गरिसके त भनिसकेपछि त्यसले के गर्यो त भन्दाखेरि स्खलन, विचार र सिद्धान्तको स्खलन ल्याएको छ र कुनै पनि बेला कुनै पनि पार्टी कुनै पनि अर्को नयाँ पार्टीसँग तालमेल गर्छ, तत्कालीन फाइदा हेरेर स्वार्थको लागि भन्ने यसले पुष्टि गर्छ।
सामान्यतया सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारी राजनीतिक दलको आधारभूत चरित्र हो, तर नेपाली राजनीतिक दलको हकमा यो चरित्र क्षयीकरण भइरहेको छ। अर्कातिर संयुक्त अध्यक्षात्मक प्रणाली अपनाउँदा दुई अध्यक्ष मिलेर अरूलाई व्यवस्था गर्ने प्रवृत्तिको संस्थागत विकास नै हुन्छ। सत्तारूढ नेकपामा यस्तै भइरहेको केन्द्रीय स्तरका नेताकै गुनासो छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।